नमस्ते। आजको बसाइमा हामी son and daughter in astrology अर्थात् जन्मकुण्डली हेर्ने बित्तिकै कस्तो मान्छेको छोरा जन्मिन्छ या कस्तो मान्छेको छोरी जन्मिन्छ भन्ने बारेमा आजको बसाइमा हामी छलफल गर्नेछौँ। लग्न कुण्डलीको फिफ्थ हाउस अर्थात् पाँचौँ कोठा जसले सन्तानको बारेमा बोल्दछ, उसको आकस्मिक धनका बारेमा बोल्दछ र जनरल एजुकेसन र सामान्य शिक्षाका बारेमा बोल्दछ र नोटरी आकस्मिक धनका बारेमा पनि बोल्दछ र त्यसको बारेमा हामी आज छलफल गर्नेछौँ। र अर्को यहाँ यो फिफ्थ हाउसले बोल्ने लभ प्रेमको बारेमा पनि फिफ्थ हाउसमै छलफल गरिन्छ। ल, लग्न कुण्डलीको फिफ्थ हाउसमा बस्ने ग्रह वा फिफ्थ हाउसमा कुनै ग्रहको सातौं एस्पेक्ट अथवा दृष्टि, चौथो दृष्टि, तेस्रो दृष्टि, सातौं दृष्टि, नौौं दृष्टि र दशौं दृष्टिका आधारमा हामी कुनै पनि मान्छेको छोरा या छोरी जन्मिन्छ भन्ने बारेमा महिला या पुरुष दुवैको फलादेश गर्न सक्छौँ। लग्न कुण्डलीको फिफ्थ हाउसमा बस्ने मुख्यतया ग्रहहरूको आधारमा हामी विश्लेषण गर्न सक्छौँ। मेल प्लानेट अर्थात् छोराका कारक ग्रहहरू सूर्य, बृहस्पति र मङ्गल हुन् भने छोरीका कारक ग्रहहरू शुक्र, चन्द्र र बुध हुन्। पाँचौँ कोठामा हामी लाल किताबको अथवा लग्न कुण्डलीको बेसिक अध्ययन गर्ने क्रममा फिफ्थ हाउसमा बृहस्पति बस्नु वा बृहस्पतिको पाँचौँ, सातौँ र नौौँ दृष्टि हुनु, मङ्गल बस्नु या मङ्गलको चौथो, सातौँ र आठौँ दृष्टि हुनु वा सूर्य बस्नु, सूर्यको सप्तम दृष्टि भयो भने जरुर उक्त कुण्डलीवालाको छोरा जन्मिन्छ भन्न सकिन्छ। त्यस्तै शुक्र, चन्द्र र बुधका सेभेन्थ एस्पेक्ट मात्र हुने हुनाले उक्त फिफ्थ हाउसमा चन्द्र बस्नु वा चन्द्रको सातौँ दृष्टि हुनु, शुक्र बस्नु या शुक्रको सातौँ दृष्टि हुनु, बुध बस्नु र बुधको सातौँ दृष्टि त्यहाँ भयो भने उक्त मानिसको छोरी जन्मिन्छ भनेर हामी ज्योतिषशास्त्रमा विश्लेषण, व्याख्या र विश्लेषण गर्न सक्छौँ। अब उक्त व्यक्तिको ती ग्रहहरूको एस्पेक्ट बसाइको आधारमा हामी भन्छौँ, तर त्यहाँ एक वा एकभन्दा बढी प्लानेटहरू छोराका कारक या छोरीका कारकहरू वा छोरा र छोरी दुवैका कारकहरूको दृष्टि पनि हुनसक्छ। अर्थात् बृहस्पति र शुक्रको संयुक्त पाँचौँ दृष्टि पनि पाँचौँ कोठामा दृष्टि पनि हुनसक्छ, चन्द्र र मङ्गलको दृष्टि पनि हुनसक्छ। त्यस्तो अवस्थामा हामी जरुर डिग्री, ती ग्रहहरूको बलवान डिग्री, बाल्यावस्थाको डिग्री, वृद्धावस्था म्याच्योर्ड अथवा वृद्धावस्थाको डिग्रीको कम्पेरिजन गरेर पनि हामी फलादेश गर्नुपर्ने हुन्छ। र त्यहाँ अब त्यो लग्न फिफ्थ हाउसमा भएको अङ्कको लग्नलाई दृष्टि गर्ने ग्रह मित्र हो या शत्रु हो वा त्यसलाई हेर्ने वा फिफ्थ हाउसको मालिक मित्र या शत्रु ग्रहसँग बसेको छ, 6, 8, 12सँग बसेको छ, त्यस्तो अवस्थामा ती दुई वा दुईभन्दा बढी प्लानेटहरूको फिफ्थ हाउससँगको रिलेसन वा बसाइ वा दृष्टिको बलवान योग जसको छ त्यसको आधारमा हामी छोरा वा छोरीको भविष्यवाणी गर्न सक्छौँ। र त्यसका साथसाथै अन्य कुरा उसको लाइफ पार्टनरको कुण्डलीलाई पनि हामी कम्पेरिजन गर्छौँ। लाइफ पार्टनरको कुण्डलीमा फिफ्थ हाउसमा कुन ग्रह बलवान छ र कसको एस्पेक्ट बलवान छ, वा मारक वा एककारक हो, र फिफ्थ हाउसको लर्ड कहाँ बसिरहेको छ त महिला र पुरुषको कुण्डलीमा, दुवैको कुण्डलीमा कुन बलवान छ त्यसको यदि ती कुण्डलीमा फरक फरक प्लानेटहरूको फिफ्थ हाउससँगको रिलेसनबाट छोरा वा छोरी छुट्याउनु पर्यो भने फिफ्थ हाउसमा बलवान योग भएको महिला र पुरुषको दुवैको कुण्डलीमा बलवान योग भएको ग्रहको आधारमा हामी छोरा वा छोरी हुन्छ भन्ने भविष्यवाणी गर्न सक्छौँ। अब अर्को कुरा त्यहाँनिर ध्यान दिनुपर्ने कुरा छ। अब यत्तिकैमा छोरा वा छोरी हुन्छ भनेर भन्न चाहिँ हुँदैन। अर्को कुरा एज फ्याक्टर। जस्तै कुनै मान्छेको 12-15 वर्ष या 45-48 वर्षमा बृहस्पति आएर बस्यो, अब यसको छोरा हुन्छ भनेर भन्न सकिन्न, किनभने 12-15 वर्ष पनि सन्तान उत्पादनको लागि उचित समय होइन र 45-46 वर्ष महिलाको सन्तान उत्पादनको लागि उचित समय होइन। त्यसैले एज फ्याक्टर, कुण्डली हेरिने व्यक्तिको एज फ्याक्टर, एज बेस र उस त अब कहिले हुन्छ भन्ने कुराको पनि छिनोफानो हुन्छ। जब हामीले छोरा हुने ग्रह या छोरी हुने ग्रहको सम्पूर्ण कुरालाई हामीले एनालाइसिस गरेर एउटा ल्यायौँ भने अब कस्तो जुन ग्रहको दशा महादशामा 70%, अन्तर्दशामा 20% र प्रत्यान्तर दशामा 10% भविष्यवाणी गरिन्छ। महिला र पुरुषको त खासै होइन, तर महिलाको एज फ्याक्टर जस्तै उत्पादन, सन्तान उत्पादनको अवस्था 20-22 देखि 32-35 सम्मको हो, त्यो उमेरमा कुन प्लानेटको असर पर्यो। अब बृहस्पतिको दृष्टि थियो, मङ्गलको दृष्टि थियो त छोरो भएन भनौँला, या चन्द्रको र शुक्रको दृष्टि थियो छोरी भएन भनौँला। सन्तान उत्पादन गर्ने पिरियडमा अथवा 20-22 वर्षदेखि 30-32 वर्षको पिरियडमा महिलाको त्यो महादशा, अन्तर्दशा र प्रत्यान्तरदशा चलेकै छैन भने कसरी हुन्छ? त्यसैले एज फ्याक्टर र ग्रहको डिग्री, उनीहरूलाई उक्त ग्रहलाई, कारक ग्रहलाई असर गर्ने र अन्तर्ग्रहसँगको त्यसको अन्तर्सम्बन्धको आधारमा हामी छोराछोरीको डिसिजन गर्छौँ। अर्को कुरा, हामीसँग अहिलेसम्म आएका कुण्डलीहरूको व्याख्या विश्लेषणको आधारमा पनि धेरै कुण्डलीहरूको अध्ययन गर्दा यो भेटिएको छ। अब यदि त्यो सन्तानका कारक ग्रहको पाँचौँ ग्रहमा दृष्टि हुँदा हुँदै पनि शुक्र नीच हुनु, 6, 8, 12मा प्लेस हुनु र एकदमै कमजोर वृद्ध अवस्था, बाल्य अवस्थामा भयो भने त्यस्ता व्यक्तिहरू कि त अर्को पार्टनरको कुण्डली स्ट्रङ भएपछि बच्चा बच्ची जन्मेला, होइन भने त्यस्तो व्यक्तिमा नपुंसकताको पनि सम्भावना देखिने गर्दछ। हस् त आजको प्रस्तुति यहीँ बन्द हुन्छ। नमस्कार।